जानेर रहन्छ कता पता रे मान्छेहरू।
मान्छे त।
जिन्दगीको गोरेटोमा फर्स्टचोटि
5 बजे हिँडेर 9:30 बजे।
प्लिज खाइदेऊ न।
यस्तो चल्दैन यस्तो।
जस्तो हल्का हल्का। हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ है मेरो new day new vlog and YouTube च्यानलमा। म चाहिँ आरती राणा फ्रम म्याग्दी। हाल चाहिँ जलजलाबाट भिडियो सुट गर्दैछु, भ्लग बनाउँदैछु साथीहरू। हो त्यहाँ फोटो सुट गर्दैछन्। आज चाहिँ म यहाँ जलजलाको तर गाडी लागेर हरिबिजुकै भएको अवस्था छ। जाडो पनि एकदम रहेछ साथीहरू। तातो तातो ज्याकेट पनि नलिएको, त्यही भएर यसरी लुगा ओढेर मैले चाहिँ भिडियो बनाउँदैछु। अनि आजको मौसम यस्तो गरिरहेको छ। अनि जलजलातिरको भ्यू यति दामी देखिरहेको छ साथीहरू, यति दामी देखिरहेको छ। आमामामामा, यो बेला घाम लागेको बेला घाम लाग्दै झन् कति दामी देखिन्थ्यो होला साथीहरू। तर धेरै घाम पनि लागेको छैन, डामाडुल गरिरहेको छ, तर पनि भ्यू एकदम दामी देखिरहेको छ। यो चाहिँ तल्लो जलजला हो रे, अझ माथि जलजला जान बाँकी नै छ साथीहरू। त्यहाँ हामी आएको गाडी त्यहाँ छ। यता पुरा गुम्मा गरिरहेको छ। म त गाडी लागेर मुखै गुल्ठे गुल्ठे बोल्नु परेछ। यता चाहिँ फोटो खिच्दैछन् हो तरुनीहरूले। ए हुन्न चाहिँ त्यहाँ फोटो खिच्दैछन्। यतातिर मैले सकि नसकी हल्का भिडियो बनाउँदैछु साथीहरू। भिडियो तपाईँहरू पनि घुम्न आउने भए आउनु साथीहरू, एकदम दामी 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 छ यो जलजलाको भ्यू। म चाहिँ जिन्दगीको गोरेटोमा फर्स्टचोटि आएको है साथीहरू यहाँ जलजलामा घुम्न। घुम्न भनेर आएर के हाल्नु साथीहरू, गाडी लागेर ओहल हाल्दै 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 यहाँसम्म आइपुगेको छु। बल्ल बल्ल त्यही माथि बल्ल बल्ल भ्लग बनाउँदैछु हल्का। अब मेमोरेबल गराउनु पऱ्यो नि त साथीहरू, जिन्दगीको गोरेटोमा पहिलोचोटि यहाँ पछि त। त्यही भएर हल्का फुल्का भए पनि मैले चाहिँ भिडियो बनाउँदैछु। यता चाहिँ यति दामी दामी रुखहरू छ कि, यति दामी दामी रुखहरू छ साथीहरू। यता चाहिँ यो धुपी जस्तो रुख, धुपी चाहिँ हो कि के हो खासमा, यो के हो हुन त, तर एकदम दामी छ, यति दामी छ है गाइसहरू, यति दामी। यता ल हेर्नु होला है साथीहरू जलजलाको भ्यू। माथितिर गोठ पनि छ है हल्का हल्का यस्तो छ। तपाईँहरू पनि घुम्न आउने भए आउनु होला, घुम्न आउने भए। गाडी नलाग्ने मान्छेलाई त ठिकै हो साथीहरू, तर मलाई त गाडी लागेर आमामामामामा खत्तम बर्बाद भयो, खत्तम भयो भने जस्तो यो मुख बोल्ने आँटै आएको छैन, मुख चाहिँ लागेको छैन कि साथीहरू बोल्नलाई। यति दामी दामी छ नि यस्तो यस्तो छ है साथीहरू। अब चाहिँ हामी माथिल्लो जलजला, यो जलजलाबाट अब जाँदैछ हामी माथिल्लो जलजला। हेरौँ कस्तो छ माथिल्लो जलजला, I don't know, तर तल्लो जलजला चाहिँ यत्तिको भ्यू रहेछ। आजभोलि चाहिँ हेर बर्खा त कति राम्रो देखिन्थ्यो होला साथीहरू, तर आजभोलिको भ्यू चाहिँ यति रहेछ। यता हिमाल पनि देखिन्छ होला सायद, तर गुम्मा गरेर हिमाल चाहिँ देखिरहेको छैन। यता चाहिँ होटलहरू बन्ने अरे, अब होटल यता ऊ पारितिर गाडी भएको उतापट्टि चाहिँ होटल बन्ने हो रे। सो गाइसहरू, तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै जानुहोला। मैले चाहिँ कन्टिन्यू गर्न सक्छु कि सक्दिनँ, गाडी चढेपछि गाडी लागेर हरिबिजुक हुन्छ। अहिले चाहिँ यहाँ जलजला तल्लो जलजलामा बसेको अवस्थामा ओठ मुख सुकेर मुख नलागी नलागी भिडियो बनाउँदैछु है गाइसहरू। मैले चाहिँ तपाईँहरूले मेरो भिडियो हेरिदिनु होला। माथिल्लो जलजला कस्तो छ तपाईहरुसँग लिएर आउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइसहरू। हुन्छ साथीहरू, यस्तो दामी दामी भ्यूहरू। ए म चाहिँ जिन्दगीमा फर्स्ट त यहाँ जलजला आएको है। उता भेडा चर्दैछन् उतातिर भेडा। ए जलजलाको भ्यू यस्तो छ है गाइसहरू। यता गाडी, तिनवटा गाडी। अहिले यो नयाँ बाटो हुने रहेछ यतातिर। तिनवटा जीमा जलजला घुम्न आएका छन् साथीहरू। तपाईँहरू पनि घुम्न आउनु चाहनुहुन्छ भने आउनुहोला। यति दामी, यति दामी, यति दामी, यति दामी छ साथीहरू यो जलजलाको भ्यू। ए अब मेरो मोबाइलले अनक्लियर लिए पनि राम्रो मानेर हेरिदिनु होला है गाइसहरू। म चाहिँ मुख कस्तो छ मौसम फेरि आज यस्तो गरिरहेछ, घाम पनि लागेको हो कि नलागेको, हल्का हल्का लागेछ। त्यसैमा गोठहरू पनि रहेछ हल्का हल्का, धेरै त छैन, हल्का हल्का रहेछ साथीहरू। भैँसी गोठ, भेडा गोठ होला सायद, त्यतातिर पनि छ। म त उखलालेर त म त वाक वाक गरेर साथीहरू पुरा मुखै। जलजलाको भ्यू गाइजहरू। के गर्नु यहाँ गाडी लागेर हरे भिजेकै भएको छ हौ मेरो त। छ्या, यताउता उता नजिकै हिमाल पनि देखिँदो रहेछ साथीहरू, तर बादलले छेकेछ पुरै।
देखिन्छ नि
हाम्रो दिदी फोटो खिच्नु छ नि, भएन, म भिडियो बनाउँदैछु क्या है।
कतातिको क्या कतिको
फोटोसुट हुँदैछ साथीहरू यता ऊ त्यहाँ खच्चर हो यो। ए खच्चर उमा भेडा नि थियो कता गयो कता त्यो भेडा त यतै आएन त।
साले पुगा त के दिलो गरी नै यिनी त पनि दिलो गर्छन् क्या खे।
ल तिमी त ल स्वागत छ मेरो भिडियोमा। हेलो भनिदेऊ,
हेलो,
कहाँ छौ रे तिमी? हामीहरू
हामी जलजला
जलजला
बिहानमा कति बजे हिँडेर कति बजे आइपुग्यो?
5 बजे।
5 बजे हिँडेर 9:30 बजे जलजला आइपुगेको।
सँगै गाडी नलागेको मान्छे यति तन्दुरुस्त छन्, म यो बिजे लाने भएको।
छ आया
ल जाऊ, म के हेरिन्छु।
ल फोटो खिच्छ
एकछिन फोटोसुट गर्दैछौँ साथीहरू हामी।
आमा खेल्ने त हिमै खेताहरू।
हिमा के हिँडिन्छ नि त हाम्रो गाडी चाहिँ।
म त मोबाइल लिएपछि आउने ओल गालिदिन्छौ।
ओ साथी हो,
ल
बलियो भयो।
मान्छे त मान्छेहरू तिन चार त नानी आमा फोटो खिच्दा त कहाँबाट कान्छी यस्तो। यो त अनेक अनेक गर्छ नि त यो पनि को। ल यहाँ पनि त के गर्ने हो र? तिमी पो
मन
हामीले खिचौँ न त के तिमी देखिने हो। खै मन गरौँ एकपल्ट।
ल जनके तुछने छ के? ल खिच
फेरि क्यामेरा बन्द नगरेको उसिरहेछन् कि साथी त फेरि। ल पुरा फोटोसुट हुँदैछ है गाइसहरू, फोटोसुट।
सुकेपति ताउ
अब यतिको फोटो त खिच्न पर्यो नि जलजला आइपुगेपछि, त्यही भएर यसरी फोटो खिच्दैछौ है।
ल यो बोल जाङ आयो तिनीहरू।
लुगा
के किनेर खिचेर तिमीलाई
यस्तो गरेको तिमीले त मलाई यस्तो गरेको हिँड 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 तिमीहरू।
आहा खिच खिच, आज यो अब पाइन्न पालो।
पेट ठुलो
ल साथीहरू, अब चाहिँ हामी जान लागेको। के खेलान गरान्छ त गाडी त डोरीपटनको
लुगा दिएकी तिमीलाई त मोबाइल पो दिएर नि त। ल मोबाइल दिएकी त जान है, लुगा दिएकी मोबाइलको कुमान लाग्दैन नि त।
कुन माथि जाने रे र? मलाई त ठिक,
त्यो माथि गएर खाजा खाएर नि तिनीहरूले गरेको गराएर अन्त जाने कि ढोका तिमीले अघि
ए सेनमा नि लगाउनु परेन नि।
म त छेउमा बस्छु त।
लन्च गरेर त लगाएको
गाडी चाहिँ आउने भन्दा औ त्यो
दिन्छ क्या त।
गाडी लाग्यो मान्छे यस्तो गरेर जलजला पुग्छन् साथीहरू।
यो जाने रहन्छ कता पता कुरी मान्छेहरू यो आलु गएको नि गाडी
को ए तिनीहरू त
अबे त्यो त कति छिटो आएको त नि कन्ठोकेर त
गयो र
कुन
कति पछि आएको त होइन र
को
होइन पो
कन्ठोक्यो होइन
होइन।
मुनाले पो मुनाले
यस्तो लुगा पेर्ने के जति गर्ने भन्ने मान्छे चाहिँ छैन नि तिमीहरू पुरै।
म त यो राम्रो देखिन्छ क्या, त्यो भिडियोमा त राम्रो देखिन्छ।
अन्त उहाँ लालास गरौँ त हाम्रो के पो त।
के
फाइनल्ली साथीहरू, हामी चाहिँ यहाँ उबुल्लु जलजला आइपुगेको है। तल्लो जलजला भन्दा खासै राम्रो छैन रहेछ। यहाँ देउराली रे, यो देउराली दर्शन गर्ने ठाउँ देउराली। ए यताबाट त्यताको भ्यू दामी दामी देखिँदो रहेछ। क्या गर्नु, होटेल जस्तो हल्का हल्का, त्यति ठुलो नभएको हल्का हल्का होटेल जस्तो पनि रहेछ साथीहरू यहाँ चाहिँ।
ए मामा त रक्सी खान लाग्नु भएको छ।
रक्सी खाएर फिलिली परै जानुपर्छ क्या हो। उपुल्लु जलजला यस्तो रहेछ गाइसहरू, उपुल्लु जलजला। ए यहाँ बस्ने पार्टी बहने प्रतीक्षालय जस्तो के भन्छ यसलाई। आमामा
नखाने नखाने मान्छेले
भाउजू कहाँ खाने? म खान्छु एउटा, अरू
दुईवटा कफी र एउटा ब्ल्याक टी गराइदिनु है।
चिया खाने होइन?
त्यो पनि ब्ल्याक टी के?
दुईटा भन्नुभयो होइन कफी?
म पावर
उरो मैले कफी खान्छु नि त।
तैँले कफी र?
दुईटा भन्नु
यता रिङ यता आऊ के?
केही नै हुन्न ल भने नि म पावर ब्याङ्क लिएर आउँछु म।
जाडोमा त कफी खाने सबै चराउ राखेको छ।
चराइराख है त म।
ल चराउ त।
चोको चोको चराउ। हल्दीले पात पुग्छ नि जान्छ।
खाजा यस्तो छ, हेर्नुहुन्छ देख्नुहुन्छ के छ के के छ खाजा। हाम्रो टोलीहरू चाहिँ यता छन् है त। यसरी खाजा खाँदैछौँ हामी चाहिँ अहिले गुर्जामा छौँ। ए गुर्जा होइन क्या?
उपल्लो जलजला,
यहाँ
उपल्लो जलजला।
ल यति धेरै खाजा छ यहाँ के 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 के। ल यस्तो
जादु हो गया रे। नवीना मिस।
भात एकैचोटि चिसो हुन्छ होला नि।
ओ मेरो टोपी दिए त पविता, मलाई त हरिप जारो भयो ज्याकेट र टोपी।
टोपी त उयो गाडीमै छ।
ज्याकेट नि केमा छ तेरो ब्यागै देखिनँ मैले त्यहाँ। हो म ज्याकेट लिनु भोका भयो ज्याकेट
मेरो खाजा खासमा जान खान्थ्यो साथीहरू, म स्प्राइटमा झरेछु।
कस्तो फिल भइरहेछ जलजला घुम्न आउँदा नवीना मिस?
त्यो त म तपाईँलाई सोधेँ है त।
भयो टाइमै जानु
हेलो हेलो बहिनी, कस्तो भइरहेछ तपाईँको
के मिठो लसुन बसाएर पाप्यो त्यो पो खान्छु क्या कता गएर।
भइरहेको छ साथीहरू, यति रमाइलो ठाउँमा आएर पनि यति रमाइलो महसुस गर्न पाइरहेको छैन मैले चाहिँ, किनभने मलाई गाडी लागेर वागेर हैरान हैरान भएको छु।
उहाँ चाहिँ साथीहरू ठ्याक्कै 4.5 घन्टाको बाटोमा पुरै भोमिट गरेर एउटा फोटो पनि खिच्न भ्याउनु भएको छैन बहिनीले।
न्युरो त्यहाँबाट यहाँ रोटी
अप्पर जलजला। हाम्रो आरानी साइला, स्वागत छ तपाईँलाई अप्पर जलजलामा।
Thank you, सबैलाई स्वागत छ।
राडा रङ्गिन चिहानको राडा, स्वागत छ तपाईँलाई अप्पर जलजलामा।
गोल्ले छ धेरै।
धन्यवाद।
त्यो पनि
अर्को दामी भिडियो लिएर आउँदैछौँ।
त्यो पनि म्याग्दीको है त साथीहरू, अप्पर जलजला हाम्रो नयाँ क्यारेक्टर
जबरजस्ती लाग्नु भएन र।
एकदमै नयाँ नयाँ मान्छेहरूको इन्ट्री हुँदैछ है साथीहरू, हेर्न नछुटाउनु होला।
तक जान खाइदिउँ कस्तो हुने चाहिँ एक सरको दुनियाँ अर्को लाग्दै।
यसलाई त मुखमै दिन्छ।
हौजान हौजान
ढुकाइ भन्छु भन्छु बाको अघि सुत्नु।
यस्तो नगर होला दिदी। ल न एक ग्राम खाइदेऊ न।
आफ्नो त त्यस्तो चल्दैन, यस्तो चल्छ।
प्लिज खाइदेऊ न।
हाम्रो पविता मिसले दुई शब्द।
हेलो हेलो, नमस्कार सबैजनालाई। हामी चाहिँ खाँदैछौँ यो खाजा। त्यहाँबाट खानेकुरा धेरै छ। थुप्रै पो शब्द पो। अनि यता पनि देखाइदिउँ। अनि यस्तो दामी छ यहाँ हाम्रो यहाँ खानेकुरा हेर्नुहोस् न, यहाँ कति धेरै छ भन्ने आइटम। खान्न त्यस्तो
आइटम बहुत धेरै है, बहुत धेरै है आइटम। यसरी खाँदैछौँ है साथीहरू।
बरनी हो बरनी हो साली त होइन, यो बरनी।
अझ कहाँ म त के के लाने
यो गोठ बनाएको हो, न्यु गोठ हो यो, न्यु गोठ।
न्यु गोठ के
मलाई त कस्तो मन।